किन केन्द्र सरकारले पनि हामीलाई न्याय दिनु सकेको छैन, राज्य सरकारले पनि हामीलाई न्याय दिनु सकेको छैन। त्यसले गर्दाखेरि हामीले हाम्रो क्याम्पेनमा हामीलाई लागेको zero to state, zero to center। त्यसले गर्दाखेरि यो आवाज बुलन्द गरेर सरकार समक्ष भोलिको दिनमा प्रेसिडेन्टले या गभर्नरको कानमा पुगेर यहाँ यो ठाउँमा चाहिँ के हुँदैछ, किन चाहिँ सत्तारूढ दललाई चाहिँ जिरो, प्रत्येक बुथबाट जिरो, केन्द्र सरकारको जुन सत्तारूढ केन्द्र सरकारको दल छ उसलाई जिरो भन्दैछ, त्यो समक्षमा यो कुरा चाहिँ सुन्नुपर्छ। हाम्रो चाहिँ यो क्याम्पेन हुनुपर्छ जस्तो मलाई लाग्छ। मेरो एउटा प्रपोजल हो। यो लास्ट मिटिङमा पनि हामीले यही कुरा भनेको थियौँ, zero to state, zero to center। र जो हाम्रो जो हुन्छ यो विषय लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै र मेरो भन्नु बेसी छैन। सबैजना मिलेर कसैलाई नछुट्याई हाम्रो एउटै लक्ष्य हो, एउटै उद्देश्य हो। र हामीले हेऱ्यौँ 86देखि अहिले 2017सम्मको हामीले धेरैवटा काम गरेर हेर्दैछौँ, तर हामीले देख्दैछौँ लास्टमा गएर डेस्टिनेसनमा पुग्ने ठाउँमा हामी गएर कता कता भुलचुकमा पुग्दैछौँ। अब हामीले गल्ती गर्नु हुँदैन। यो एउटा हामी सबै एउटै मञ्चमा आउने एउटा हामीले ठुलो मौका पाएको छौँ। र त्यसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूलाई म आह्वान गर्दै हामी एक सूत्रमै बाँधेर काम गर्नुपर्छ। यो समयको माग हो। आज समय यो भएर नै आज गणतन्त्र भएन, कसैले बोल्नु दिएन, मिटिङ गर्ने पर्मिसन दिएन भनेर चाहिँ हामी भनेको यहाँ एकत्रित भएको छौँ। सबैले दिएको भए हामी सायद हुने थियौँ होला। र त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा आज जुन इनिसिएटिभ लिएको छ, कसैले इनिसिएटिभ लियो भने हामीलाई त्यसलाई हामीले प्रोत्साहन गर्नुपर्छ। यो इनिसिएटिभ हो, यसलाई बृहत हुँदै जान्छ, सानो हुँदै जानुपर्छ।